जीवनमा पति र पत्नीको बीचमा सम्बन्ध ठिक छैन, तपाईँ सुसाइडमा लाग्दै हुनुहुन्छ, तपाईँ घरमा रोग छ, समस्या छ। आज तपाईँ भन्दै हुनुहुन्छ, प्रभु मैले कसरी छुटकारा पाउन सक्छु, प्रभु मैले कसरी उद्धार पाउन सक्छु, प्रभु मैले कसरी शान्ति पाउन सक्छु, किन मलाई यस्तो तपाईँ भन्दै हुनुहुन्छ भने आज यो वचन सुन्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, दाबी गर्न सुरु गर्नुहोस्। प्रभुले तपाईँलाई विजय जीवन दिँदै हुनुहुन्छ। परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि यहाँलाई एकदमै स्वागत छ है मेरो वचन टिभी युट्युब च्यानलमा। यदि तपाईँहरूले यसलाई सब्सक्राइबर गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस् है। अनि ताकि जब म वचन बोल्छु अनि तपाईँहरूको माझमा सबैभन्दा पहिले यो वचन पुग्नेछ र तपाईँ सुनेर आशिषमय हुनुहुनेछ। मेरो प्रियहरू, अनि सदा चाहिँ आज तपाईँहरूको बिचमा फेरि पनि उपस्थिति हुने मैले मौका पाएको छु। प्रियहरू, अनि आज विशेष गरिकन हामी परमेश्वरको वचनमा हामी जानेछौँ। अनि परमेश्वरको वचन रहेको छ रोग निको पार्ने प्रभुले दिनुभएको अधिकार, रोग निको पार्ने वचन। हालेलुया। मेरो प्रियहरू, आज हाम्रो जीवनमा किन चाहिँ शैतानले सजिलैसँग हामीलाई छलेको, किन शैतानले हामीलाई सजिलैसँग हामीलाई अलग गरेको भन्नुहोस् त? किनभनेदेखिलाई हामीमा परमेश्वरले दिनुभएको सामर्थ्य, हामीमा परमेश्वरले दिनुभएको अधिकार, हामीलाई परमेश्वरले दिनुभएको अख्तियारलाई हामीले पहिचान गरेका छैनौँ, थाहा गरेका छैनौँ। यस कारणले गर्दा शैतानले हामीलाई सजिलैसँग चाहिँ छल गरिराखेको छ। आज शैतानले हाम्रो घर परिवारमा लडाइँ अनि झगडा, अशान्ति, रोग, पीडा जस्ता कुराहरू चाहिँ हालेर नष्ट पारिराखेको छ, सुसाइड बनाइराखेको छ। कतिजना जवान पति र पत्नीको वैवाहिक जीवनमा शैतानले तहसनहस गरिराखेको छ अनि दिवस ल्याइराखेको छ, शङ्कै शङ्का हालिदिएको छ, एकले अर्कालाई भरोसा गर्ने बनाएको छैन। यसै कारणले गर्दा प्रियहरू, आज हामीले आजको वचनमा चाहिँ हामी बुझ्नेछौँ परमेश्वरले अर्थात् येशूले दिनुभएको अधिकार। तपाईँ मेरो प्रियहरू, हामीले चाहिँ त्यो अधिकारलाई जबसम्म थाहा गर्दैनौँ र प्रयोग गर्दैनौँ, हामी एउटा विजयको जीवन, आशिषको जीवन, शान्तिको जीवन जिउन सक्दैनौँ मेरो प्रियहरू। यसै कारणले गर्दाखेरि चाहिँ हामीले त्यो अधिकारलाई थाहा पाउनु एकदमै आवश्यक छ है। तपाईँले यो वचन, यो भिडियो तपाईँ सुन्नुहुन्छ, तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँले सुन्नुहोला, किनभने तपाईँले आधा मात्रै सुनेर जानुभयो भनेदेखिलाई तपाईँले परमेश्वरको वचन बुझ्नुहुने छैन र तपाईँको जीवनमा त्यो छुटकारा, चङ्गाई, आशिषका कुराहरू आउने छैन, विजयको कुराहरू आउने छैन, किनभने परमेश्वरको वचनले हामीलाई विजय बनाउँदछ। हालेलुया, आमेन। है, आजको हाम्रो वचन रहेको छ रोग बिरामीमाथि अधिकार गर्ने अधिकार है, रोगी बिरामीमाथि अधिकार है, छुटकारा दिन सक्ने सामर्थ्य, हतियारको बारेमा। लूका 10:18 पद तपाईँहरूलाई थाहा छ होला, यदि छैन भने तपाईँ पढ्नुहुन्छ या सुन्न सक्नुहुनेछ। यहाँ चाहिँ येशू ख्रीष्टले जब चेलाहरूलाई पठाउनु भयो प्रियहरू, सुसमाचारको राज्यमा यत्तिकै पठाउनु भएन, उहाँले चाहिँ अधिकार दिएर पठाउनु भएको कुराहरू हामी पाउँदछौँ है। यहाँ चाहिँ यसो लेखेको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। यो कुन सन्दर्भमा भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले जब चेलाहरूलाई पठाउनु भयो, कहाँ? परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नलाई पठाउनु भयो। पठाउने गर्दाखेरि चाहिँ बिना हतियार उहाँले पठाउनु भएन, तर उहाँले चाहिँ येशूको नाउँको शक्ति अधिकार दिनुभयो। आफ्नो चेलाहरूलाई भन्नुभयो, जाओ गएर रोगी बिरामीको शिरमाथि हात राख, भूत आत्मालाई धपाऊ, अशुद्धलाई शुद्ध पार, रोगीलाई निको पार। उनीहरू चाहिँ गए, अनि गएर चाहिँ रोगी बिरामीमाथि हात राखे, हो भूत रोगहरू निको हुन थाले, हो भूत आत्मा चिच्याएर भाग्न थाले येशूको नाउँमा। अनि उनीहरू चाहिँ भूत आत्माहरू भाग्न थाले है, अठासिन थाले, किनभने येशूको सामर्थ्य त्यहाँ गइराखेको छ चेलाहरूसँग, येशूको नाउँ सबैभन्दा शक्तिशाली नाउँ गइराखेको छ, अनि शैतान चाहिँ भागिराखेको कुरा हामी पाउँछौँ मेरो प्रिय। जब पछि त्यो कुरा जब चेलाहरूलाई थाहा भयो भने चाहिँ येशू ख्रीष्टसँग उनीहरू भेट गर्न आए, उनीहरू चाहिँ धेरैलाई निको पारेको कुराहरू, धेरैलाई रोगी बिरामीमा छुटकारा पारेको कुरा, त्यो आत्मिक लडाइँमा विजय भएर आएका कुराहरू हामी पाउँदछौँ मेरो प्रिय। यस कारणले गर्दा यो जीवित वचनलाई तपाईँ र हामीले चाहिँ पढिकन येशूको नाममा अधिकारपूर्वक त्यसलाई घोषणा गर्न आवश्यक छ। यस कारणले तपाईँको घरमा शैतान बाठो छ, चलाक छ, तपाईँको घरमा शैतानले चाहिँ झै झगडा जस्ता कुराहरू, शङ्का जस्ता कुराहरू, पति पत्नीको सम्बन्धमा शङ्काका कुराहरू हालिदिएको छ। आज त्यो सानो शङ्काले गर्दाखेरि चाहिँ आज त्यो परिवारमा दिवस जस्ता कुराहरू भइराखेका छन्, श्रीमान श्रीमतीको दिवस भइरहेको छ, बालबच्चाको हो भविष्य चाहिँ डामाडोल भइराखेको छ। शैतानले चाहेको यही हो, तर परमेश्वरले होइन प्रियहरू।
परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। तपाईँ निराशमा हुनुहुन्छ आज, तपाईँको घर वैवाहिक जीवन तपाईँलाई छुटकारा दिनुहुन्छ। अनि आजको दिन तपाईँको दिन हो, आजको दिन तपाईँको आशिषको दिन हो, आजको दिन तपाईँको छुटकाराको दिन हो मेरो प्रियहरू। शाखा रा बाबा रे रे मेसे। यसकारण मेरो प्रियहरू, तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। येशूको नाउँमा त्यसलाई दाँत्नुपर्ने हुन्छ। तपाईँले भन्नुहोस्, येशूको नाउँमा झगडा पार्ने आत्मा निस्केर जा, हे रोग दुखाउने आत्मा निस्केर जाऊ, हे क्यान्सरको आत्मा निस्केर जाऊ। तपाईँले येशूको नाउँमा घोषणा गर्नुपर्छ। कसरी? विश्वास अनुसार। विश्वास नै तपाईँको हतियार हो, येशू नाउँ नै तपाईँको हतियार हो, तपाईँको सुरक्षा हो। यस कारणले गर्दाखेरि कुनै कुरा तपाईँले हानि नोक्सानी गर्ने छैन, तपाईँले चाहिँ विजय जीवन जिउनेछ। आउनुहोस्, मसँग प्रार्थना गर्नुहोस्, मसँग जोडिनुहोस्। अनि तपाईँले यदि यो युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई मन परेमा सेयर गर्नुहोस्। अनि तपाईँले कमेन्ट बक्समा चाहिँ तपाईँले आफ्नो प्रार्थना विषयहरू अथवा तपाईँको जिज्ञासाहरू तपाईँले लेख्नुहोस्, ताकि म तपाईँहरूको लागि सधैँ प्रार्थना गर्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ प्रियहरू। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जुन तपाईँको वचन अनुसार प्रभु यस्तो लेखेको छ कि प्रभु तपाईँले भूत आत्माहरूलाई निको पार भन्नुभएको छ, अशुद्धलाई शुद्ध गराऊ, रोगीहरूलाई निको पार। ओ भूत आत्माहरू तब तपाईँको अधिकार हो, कुनै कुराले तिमीलाई हानि नोक्सानी गर्ने छैन भने तपाईँले अधिकार दिनुभएको छ। येशू, आज कतिजना घर परिवारमा लडाइँ र झगडा भइराखेको छ, कतिजना घरमा डिभोर्स भइरहेको छ पति पत्नीको सम्बन्धमा। हो प्रभुजी, त्यो डिभोर्सका कुरा आएको छ, बालबच्चाको विचित्र भइराखेको छ। हो प्रभुजी, त्यो चाहिँ तपाईँले दिनुभएको अधिकारलाई थाहा नपाउँदा हो। प्रभुजी, आज जो जतिजनाले वचन सुन्नुभएको छ प्रिय मेरो प्रिय परमेश्वर, म प्रार्थना गर्छु प्रभु, प्रत्येकलाई तपाईँले विजयको जीवन दिनुहोस् परमेश्वर। धन्यवाद प्रभुजी। हो, जतिजना रोगी बिरामी हुनुहुन्छ यीशुको सामर्थ्य नाउँमा छुटकारा बोल्दछु। जतिजना घर परिवारमा झगडा भइरहेको छ यीशुको नाउँमा म शान्ति बोल्दछु। है दुष्ट आत्मा निस्केर जा। शाखा रा बाबा बा रे रे मे शेख रे बे रे मे मे सो को रो बा रा बाबा रे रे मे से। प्रत्येकलाई तपाईँले छुटकारा दिनुहोस्, विजय जीवन दिनुहोस् येशू।